राधे राधे। यो कलियुग हो मित्र, ईश्वरसँग धेरै गुनासो नगर्नुहोस्, किनभने ईश्वरले हाम्रो पेट भर्ने जिम्मा लिनुभएको छ, पेटी भर्ने होइन। नमस्कार, म हुँ पण्डित पुष्प उपाध्याय। आज मैले हजुरहरू समक्ष एउटा सानो मोटिभेसनल कहानी लिएर आएको छु। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने चाहिँ आशा गरेको छु। धेरै वर्ष पहिलेको हो यो, चाहिँ एउटा धेरै पुरानो कहानी हो, हैन। एकजना पण्डितजी चाहिँ एकजना राजाको घरमा चाहिँ पूजापाठ गर्न जानुभएछ, हैन। अनि राजाको घर त भइहाल्यो, पण्डितजीले चाहिँ राजाको घरमा चाहिँ सम्पूर्ण विधि विधान तरिकाले धुमधामको साथले चाहिँ पूजा सम्पन्न गर्नुभएछ, हैन। र पूजा सम्पन्न गरिसकेपछि राजा साहबले चाहिँ पण्डितजीलाई प्रश्न गर्नुभएको छ, पण्डितजी आज म हजुरलाई चाहिँ तीनवटा प्रश्न भन्छु, हैन, हजुरले चाहिँ ती तीनवटा प्रश्नको उत्तर मलाई दिनु पर्यो। अनि पण्डितजीले भन्नुभएछ, राजा साहब भनिबक्सियोस् हजुरको प्रश्नहरू, है, म सकेसम्म हजुरको चाहिँ प्रश्नहरूको चाहिँ उत्तर दिनेछु भनेर पण्डितजीले भनिसक्यो। पण्डितजीले भनिसके पश्चात राजा साहब भन्नुहुन्छ, ल मेरो पहिलो प्रश्न भनेको चाहिँ के हो त भन्दा ईश्वर कस्तो हुनुहुन्छ? र अर्को मेरो दोस्रो प्रश्न भनेको ईश्वरले चाहिँ कहाँ कहाँसम्म हेर्नुहुन्छ, कसलाई कसलाई हेर्नुहुन्छ? र अर्को तेस्रो प्रश्न भनेको चाहिँ ईश्वरले के गर्नुहुन्छ? यी तीनवटा प्रश्न सुनिसकेपछि पण्डितजी अलमल्लमा पर्नुभयो, के भन्ने त, अब के उत्तर दिने सोच्न थाल्नुभयो, हैन। उहाँले केही पनि उत्तर पत्ता लगाउन सक्नु भएन। अनि उहाँले चाहिँ राजासँग भनिस्यो, ए राजा साहब, मलाई चाहिँ अहिले यी प्रश्नको उत्तर आएन, हजुरले चाहिँ मलाई थोरै केही समय दिइबक्सियोस्, मैले चाहिँ यी प्रश्नको उत्तर हजुरलाई चाहिँ आएर भन्नेछु भनेर चाहिँ पण्डितजीले भनिसक्यो। र पण्डितजीले भनिसकेपछि राजा साहबले पनि ल हुन्छ पण्डितजी, हजुरलाई चाहिँ मैले एक महिनाको समय दिएँ, एक महिना पुग्दा बित्तिकै चाहिँ हजुर यहीँ आएर चाहिँ मलाई यी तीनवटा प्रश्नको चाहिँ उत्तर दिनुहोला भनेर भन्नुभयो। त्यसपछि चाहिँ पण्डितजी घर जानुभयो, हैन। घर गएर उत्तर सोच्न थाल्नुभयो। सोच्दा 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 सोच्दा, हैन, उहाँले चाहिँ त्यो प्रश्नको चाहिँ उत्तर नै भेटाउनु भएन, हैन। 20 दिन कटिसकेको थियो, हैन, एक महिना समय सकिनै आँटेको लागेको थियो। राजालाई तनाव भयो, के अरे पण्डितजीलाई तनाव भयो, हैन। अनि ती पण्डितजीका चाहिँ एउटा छोरा थिए, जेठा छोरा चाहिँ एकदमै विद्वान, हैन, अनि एकदमै युक्तिवाला पनि, हैन, एकदमै चाहिँ राम्रो स्वभाव भएका विद्वान चाहिँ छोरा थिए। अनि उनले चाहिँ आफ्नो बाबालाई चाहिँ धेरै पहिलाबाट चाहिँ निहालेर राखेका थिए, हैन। उनलाई चाहिँ के लागेको थियो भने मेरो बुवालाई कुनै न कुनै किसिमको चाहिँ परेशानी छ, कुनै न कुनै कुराको चाहिँ तनावमा हुनुहुन्छ भन्ने लागेको थियो, हैन। अनि छोराले चाहिँ बुवालाई प्रश्न गर्दछन्, बुवा हजुर चाहिँ धेरै तनावमा हुनुहुन्छ जस्तो लाग्यो, धेरै दिनदेखि है हजुर छटपटी राख्नुभएको छ, खासमा चाहिँ कुरा के हो मलाई भन्नुहोस्। अनि छोराले त्यस्तो भनिसकेपछि पण्डितजी भन्नुहुन्छ, अनि होइन बाबु, मलाई चाहिँ राजाले चाहिँ यी तीनवटा प्रश्न गर्नुभयो, हैन, यी तीनवटा प्रश्नको उत्तर चाहिँ एक महिनामा चाहिँ आएर मलाई हजुरले दिनुपर्छ भनेर भन्नुभएको थियो। समय बितेर एक महिना पुग्न लागिसक्यो, हैन, मैले उत्तर भेटिनँ। अनि ती राजाका छोराले भन्यो, ए बुवा हजुरले यति सानो कुराको लागि पनि चिन्ता लिने हो, एक महिना पुग्न दिनुहोस् न, म यी सबै प्रश्नहरूको जवाब म राजा साहबलाई दिनेछु भनेर भने छोराले। अनि त्यसपछि पण्डितजीले भन्नु, खोइ बाबु मलाई भन न त के रहेछ उत्तर भन्दा, अनि उनले चाहिँ होइन पिताजी, मैले चाहिँ जब एक महिना पुग्छ, एक महिना पुगिसकेपछि चाहिँ म उहीँ गएर चाहिँ राजाको दरबारमा गएर चाहिँ यी प्रश्नहरूको उत्तर दिनेछु, हजुरले पनि त्यहीँ सुन्नुहोला भनेर भन्नुभयो, हैन। अनि त्यसपछि एक महिना बित्यो, राजाले दिनुभएको चाहिँ समय सकियो। समय सकिसकेपछि अनि पण्डितजी चाहिँ आफ्नो छोरालाई लिएर दरबारतर्फ जानुभयो, हैन। अनि दरबारमा पुगिसकेपछि चाहिँ राजा साहबले पण्डितजीलाई देख्नुभयो। पण्डितजीलाई देख्दा बित्तिकै, ल राजा साहब मलाई तीनवटा प्रश्नको उत्तर दिनु पर्यो।
के ल पण्डितजी, मलाई चाहिँ तीनवटा प्रश्नको उत्तर दिन पर्यो, हैन। अनि पण्डितजी भन्नुहुन्छ, राजा साहब, अनि मैले चाहिँ मेरो छोरालाई लिएर आएको छु, मेरो छोरा एकदमै विद्वान छन्, हजुरका तीनवटा प्रश्नको चाहिँ मेरो छोराले चाहिँ उत्तर दिनेछन् भनेर चाहिँ पण्डितजीले भन्नुभयो, हैन। अनि त्यसपछि चाहिँ राजाले उहाँको छोरालाई भन्नुभयो, ल भनिबक्सियोस् पण्डितजी, हैन, मेरो पहिलो प्रश्न भनेको चाहिँ ईश्वर कस्तो हुनुहुन्छ? अनि राजाले यसरी प्रश्न गरिसकेपछि पण्डितजीको छोराले भन्नुभयो, वा राजा साहब, हजुर पनि कस्तो मान्छे, हजुरले चाहिँ कस्तो अचम्मको कुरा गर्नुभएको, हैन। हामी त हजुरको घरमा आएका अतिथि हौँ, पाहुना हौँ, हैन। अतिथि पाहुनालाई चाहिँ आदर सत्कार गर्न छैन, हैन, अनि त्यसपछि चियापान गराउनु छैन, हजुर त सिधै प्रश्न सोध्न थाल्नुभयो भनेर चाहिँ भन्नुभयो, हैन। अनि उहाँको कुरा सुनिसकेपछि राजा साहबलाई अलिकति चाहिँ अप्ठ्यारो लाग्यो, हैन। अप्ठ्यारो लागिसकेपछि अनि राजा साहबले चाहिँ पण्डितहरूजीलाई भनेर चाहिँ अनि 2 गिलास चाहिँ दुध मगाइस्यो। दुध आयो, दुध ल्याएर चाहिँ पण्डितजीलाई को चाहिँ उहाँ छोरालाई चाहिँ दिइसकेपछि अनि उहाँले चाहिँ त्यो दुधलाई चाहिँ औँलाले चलाउन थाल्नुभयो। लामो समयसम्म चाहिँ त्यो दुध चलाइराख्नुभयो। राजा साहबलाई अचम्म पर्नुभयो, के गर्नुभएको छ त भनेर चाहिँ। अनि राजा साहबले चाहिँ पण्डितजीलाई, राजा साहब के अरे पण्डितजी, हजुरले चाहिँ यो लामो समय भइसक्यो दुधमा के खोज्दै हुनुहुन्छ भन्दा पण्डितजीको छोराले जवाब दिनुभयो कि म यहाँ मक्खन खोजिरहेको छु। अनि राजा साहबले भन्नुभयो, मक्खन त्यतिकै देखिन्छ र दुधमा यो दुधलाई चाहिँ दही बनाउनु पर्छ, दही बनाएर चाहिँ त्यसपछि मोही बनायो भने हैन बल्ल मक्खन निस्किन्छ भनेर राजा साहबले भन्नुभयो। अनि उहाँ पण्डितजीको छोराले भन्नुभयो, हो हजुरको पहिलो प्रश्नको उत्तर पनि यही हो, हैन। ईश्वरलाई देख्नलाई चाहिँ पहिला चाहिँ विधि विधान हैन अनि नियम कानुनहरूको पालना गर्नु पर्यो, हैन। ईश्वर आत्मामा हुनुहुन्छ, परमात्मा आत्मामा हुनुहुन्छ, त्यसैले चाहिँ हैन ईश्वरलाई चाहिँ प्रसन्न पार्नु पर्यो। नियम कानुन बमोजिम चाहिँ हिँडेर हैन के के गरेर चाहिँ ईश्वरलाई प्रसन्न गर्न सकिन्छ, त्यसरी प्रसन्न गर्नुभयो भने हैन आत्मामा परमात्मा भेटिनुहुन्छ भनेर चाहिँ हैन। अनि राजा साहबलाई चाहिँ एकदमै यो प्रश्नको उत्तर चाहिँ एकदमै मन पर्यो। अनि राजा साहबले दोस्रो प्रश्न गर्नुभयो, ईश्वरले कहाँ कहाँसम्म हेर्नुहुन्छ? हैन। अनि यसको प्रश्नको जवाफमा चाहिँ पण्डितजीको छोराले एउटा मैनबत्ती मगाउनु भयो र राजा साहबले चाहिँ मैनबत्ती ल्याएर दिनुभयो। अनि मैनबत्ती चाहिँ जलाउनु भयो। मैनबत्ती जलाएर चाहिँ अनि यो प्रकाश चाहिँ कहाँ कहाँ जान्छ भनेर चाहिँ सोध्नुभयो। अनि राजा साहबले चाहिँ यो प्रकाश त सबैतिर जान्छ। अनि पण्डितजीको छोराले भन्नुभयो, यही हो हजुरको दोस्रो प्रश्नको उत्तर, हैन। ईश्वर चाहिँ एउटा प्रकाश हुनुहुन्छ, ईश्वर जहाँ पनि हुनुहुन्छ है। यो प्रश्नको उत्तर पनि चाहिँ राजा साहबलाई एकदमै मन पर्यो। त्यसपछि राजाले चाहिँ अर्को प्रश्न गर्नुभयो, हैन। ल मेरो अब चाहिँ तेस्रो प्रश्न, हैन, हजुरहरूले जुन दुईटा प्रश्नको उत्तर दिनुभयो मलाई चाहिँ एकदमै चित्त बुझ्यो, हैन। अब मेरो तेस्रो प्रश्न भनेको चाहिँ ईश्वरले के गर्नुहुन्छ? अनि यति भनिसकेपछि चाहिँ उहाँ पण्डितको छोराले चाहिँ के भन्नुभयो भन्दा, हजुरले चाहिँ मलाई गुरु मानेर यो प्रश्न गर्दै हुनुहुन्छ अथवा चाहिँ शिष्य मानेर यो प्रश्न गर्दै हुनुहुन्छ? त्यति भनिसकेपछि राजा साहबले के भन्नुभयो भन्दा, होइन, मैले त हजुरलाई चाहिँ गुरु मानेर गुरु सम्झेर चाहिँ प्रश्न गरेको। ए हो र? अनि त्यसो भए चाहिँ हैन अनि के अरे गुरु चाहिँ यहाँ उभिने हैन, अनि शिष्यले चाहिँ उच्च आसनमा बस्ने, राजगद्दीमा गएर बस्ने, यो त भएन नि त भनेर भनिसकेपछि फेरि राजाले चाहिँ अलिकति लजाउनु भयो। लजाएर चाहिँ राजा उठेर तल भुइँमा आउनुभयो, हैन। अनि त्यसपछि चाहिँ ल हजुर बसी बक्सियोस् भनेर चाहिँ ती पण्डितलाई लिएर चाहिँ आफ्नो राजगद्दीमा राख्नुभयो, हैन। ल पण्डितजी, अब मेरो तेस्रो प्रश्नको चाहिँ उत्तर भन्नुहोस् न त भन्दा यो तेस्रो प्रश्नको उत्तर त छर्लङ्गै देखिहाल्यो, हैन। अनि एकछिन अगाडि चाहिँ तपाईँ राजा हुनुहुन्थ्यो, म रङ्क थिएँ, है।
अहिले एकैछिनमा चाहिँ हजुर रङ्क हुनुभयो, हजुरको राजाको राजगद्दीमा राजाको आसनमा आएर चाहिँ म बसेँ, हैन। अनि राजा साहबलाई चाहिँ तिनटै प्रश्नको उत्तर चाहिँ एकदमै मन पर्यो, हैन। अब यो सानो कहानीको सार अर्थ के हो त भन्दा, हैन, ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो ब्रह्माण्डभरि नै, हैन, ईश्वर हुनुहुन्छ, हैन। ईश्वरले चाहनुभयो भने चाहिँ पछि चाहिँ राजालाई एकैछिनमा रङ्क बनाइदिनुहुन्छ र ईश्वरले चाहनुभयो भनेपछि चाहिँ रङ्कले रङ्कलाई राजा बनाइदिनुहुन्छ र राजालाई रङ्क बनाइदिनुहुन्छ, हैन। अनि त्यसैले चाहिँ ईश्वरले हर ठाउँबाट हेरिराख्नु भएको छ, हैन। ईश्वरले हामीले गरेको कर्मको फल अवश्य दिनुहुनेछ, हैन। भरोसा गर्नुहोस्, ईश्वरले हजुरहरूको सम्पूर्ण मनोकांक्षा पूर्ण गर्नुहुनेछ। धन्यवाद। यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै चाहिँ कमेन्ट बक्स मार्फत चाहिँ प्रतिक्रिया दिन सक्नुहुनेछ।